हामीले चाहिँ
मेरो।
नमस्ते, आज फेरि रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्समा हजुरहरू सबैलाई स्वागत छ है। अन्त आज चाहिँ म धेरै दिनमा तपाईँहरूको अगाडि आएँ है, किन अगाडिको भ्लगहरू हुँदै थियो तर त्यसमा चाहिँ अब रूपक हुनुहुन्थ्यो है। अन्त तपाईँहरूले अगाडिको भिडियोहरू त हेरिहाल्नु भयो होला है। यो भोटको विषयमा थियो अनि तपाईँहरूले धेरै धेरै राम्रो राम्रो कमेन्टहरू दिनुभयो है। किन चाहिँ हामीले भोट लाउनु जरुरी रहेछ भन्ने अब तपाईँहरूले पनि बुझ्नुभयो, हामी सबैले बुझ्यौँ है। अनि त्यसको लागि धेरै धेरै धन्यवाद छ है। राम्रो राम्रो कमेन्टहरू दिनुभयो, धेरै धेरै राम्रो भ्युजहरू आएको छ। अनि के पो अब आजको दिनमा चाहिँ हामी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एउटा मोटो भ्लग गर्नु चाहिँ मन थियो है हामीलाई। अनि त्यसको लागि चाहिँ हाम्रोमा सामानहरू थिएन है। अनि हामीले चाहिँ के पो यो कल्याण दाजुले हामीलाई दिनुभएको छ, ए यो चाहिँ दिनुभएको छ हामीलाई है। अनि हाम्रोमा अब गोप्रो पनि छैन, हाम्रोमा एक्सन क्यामेरा पनि छैन है। यसको लागि चाहिँ हामीलाई चाहिँ कल्याण दाजुले चाहिँ यो दिनुभएको छ है। यसमा चाहिँ यो चाहिँ अब माउन्ट है। अनि यसमा चाहिँ हामीले हाम्रै मोबाइल फोन राखेर चाहिँ हामीले ट्राई गर्ने आज चाहिँ। अनि हाम्रो क्यामेरामा चाहिँ अब स्टेडी मोड छ है। अनि त्यसलाई राखेर यहाँ मोबाइललाई राखेर चाहिँ हामीले ट्राई गर्ने। अनि हामीले यहाँनिर एउटा स्पिकर पनि छ हाम्रोमा एउटा। अनि अब बाटै मात्रै कति देखाउनु है तपाईँहरूलाई भनेर चाहिँ हामीले चाहिँ के पो स्पिकर पनि अब यो, अनि यसलाई चाहिँ यहाँ फिट गर्ने। अनिखेरि हाम्रो क्यामेरालाई चाहिँ यहाँ राख्ने, मोबाइल फोनलाई चाहिँ हो। क्यामेरा भन्नु मात्रै आउँदैछ मलाई चाहिँ खालि। यहाँ चाहिँ मोबाइल राख्ने अनि त्यहाँदेखिको चाहिँ स्पिकर फिट गर्ने है। अनि हामी चाहिँ कहाँ जाने भन्दा चाहिँ अब धेरै दिन भयो मामालाई हेर्नु गएको छुइनँ है। अनि मामालाई पनि भेटेर आउने भनेर चाहिँ हामी निस्किने। अनि तपाईँहरूलाई देखाउँदै जान्छौँ है, अगाडि के के हुँदै जान्छ हेर्दै जानुहोस्। Rekha Dhakal Songs and Vlogs.
ल है, सुरु गरे हामीले, हिँडेको है हामी चाहिँ। रेकर्ड भएको छ कि भएको छैन कुनि।
के भएको?
हाम्रो लाइफको फर्स्ट के भन्नु यो मोटो भ्लग है। तपाईँहरूले साउन्ड सुन्नु भएको छ कि भएको छैन राम्रोसँगले? हामीले साउन्ड चाहिँ लगाएको छौँ। मेरो कल्याणीले वायर फोन छ, हेडफोन है। रेखाले चाहिँ वायरलेस लगाएको छ पछाडिपट्टि। अब कुनि साउन्ड आएको छ कि आएको छैन चेक गर त रेखा एकपल्ट। Mic testing, hello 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 भन न। र अघि रेखाले भने जस्तो हाम्रो चाहिँ अब गोप्रोहरू छैन हो। गोप्रो नभएकोले गर्दाखेरि चाहिँ अब यी माउन्टमा हामीले चाहिँ आफ्नो मोबाइल फोन लगाएको छौँ। र यो मेरो यो जुन चाहिँ फोन छ त्यो फोनमा चाहिँ एउटा स्टेडी मोड भन्ने छ। त्यो स्टेडी मोडमा चाहिँ अलिकति स्टेडी हुन्छ कि बा अब हल्लेको अलिकति कम्ती देख्छ कि भनेर चाहिँ अब त्यो लगाएको छु है। आशा छ राम्रै हुन्छ है। हेर्दै जाउँ कस्तो हुन्छ होइन रेखा? बजारमा काम छ फेरि हाम्रो अलिकति। त्यो अब मामाको घरमा गएको, त्यसले गर्दा कोसेलीहरू किन्नु पर्नु, अब बजारमै किन्नु पऱ्यो, तलतिर पाउँदैन हो। त्यसले गर्दा चाहिँ हामी अब जाँदैछौँ। सातो बाटै आइपुग्यो हामी अहिले।
सातो बाटो आज घाम चाहिँ अब त्यस्तो अब कडा चाहिँ छैन है।
आज सुनसान रहेछ बजार तर हिजो भयो। कडा चाहिँ छैन।
छ छनु त, तर अब हिजोको जस्तो चाहिँ छैन क्या त्यस्तो लाग्यो।
ठिकै छ, राम्रै छ। म चाहिँ ज्याकेट लगाएको छु कि न्यानो भइरहेको छ ज्याकेटले।
मलाई मनपर्ने ठाउँ दामी भएर
यहाँ फुलहरू चाहिँ हेर्नुहोस् न, तपाईँले देख्नु भएको छ कि भएको छैन है। फुल चाहिँ कस्तो दामी छ यहाँनिर। आमामामा।
मनपर्ने ठाउँ
हिजो भोटले गर्दा होला खाली खाली छ क्या बजार पनि।
अब मान्छेहरू आउने जाने
जाम रहेछ तर यहाँ गाडीको चाहिँ जाम हुन्छै हुन्छ कालिम्पोङमा त। अब असल जाम त नभने पनि हुन्छ अब है। यस्तै छ। यहाँबाट छिरौँ है, छिरौँ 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 छिरौँ। अम्बो जाम त
जामकुमार रहेछ
डरलाग्दो जाम पो रहेछ, खाली भनेको त
मेरो ब्याग पनि हेरिदिनु पर्ने, भुइँमा झऱ्यो
झरेको छैन। अब कहाँबाट छिर्ने जग्गै छैन यहाँ त। अब
यस्तो छ है जाम
कालिम्पोङको जाम हेरिहाल्नुहोस् है, यस्तो छ यी यहाँनिर देख्नुहुँदै होला तपाईँहरूले है। अलिकति ओह्रालो भएछ अहिले अघि क्या हाम्रो खिचाइ कि। अब यो
यस्तो गरिदिउँ।
कसरी छिर्नु अब यो? यस्तो छ जामको नजारा।
जयलक्ष्मी रहेछ आएको भर्खर, सिलगढीबाट आएको होला हो। कसको? केसको?
पाएँ नि।
ए, आम्मामामा, कसरी छिर्नु? सर्दैन रहेछ। ल है, हिँडौँ है हामी चाहिँ अब। ए, चेप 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 चेपबाट छिर्नुपर्छ यहाँनिर। चेप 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 चेपबाट छिर्नु चाहिँ मजा आउँछ। स्कुटी बाइक हुँदा चाहिँ यही सजिलो क्या, चेप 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 चेपबाट छिर्नु कि। त तलैसम्म छ। वान वे हो नि त, कहाँ दिन्छ यहाँबाट? दिँदैन नि। रेली रोडको ओह्रालै जाउँ ल।
कहाँ रोक्नुहुन्छ तपाईँले अब?
अब रोक्दिनँ नि, अब तलैतिर।
कहाँ तल?
के?
कहाँ रोक्नुहुन्छ र त्यो चाहिँ?
ए, नकिन्दा पनि हुन्छ। हेरौँ न अब कहाँ खाली हुन्छ त्यहीँ रोक्छु नि। फटाफट गर ल, तर छिटो छिटो गऱ्यो भने मात्रै हुन्छ नि, नभए त फेरि जाम लाग्छ हो। आम्मामा, छिरे धन्न दुई चक्के त छिरिहाल्छ र है, गाडीमा त झिझो हुन्छ नि। ल, यहाँबाट चाहिँ राइट अब हामी जाने हो, गाडीले दिन्छ कि दिँदैन यहाँनिर। राइट है, राइट है, राइट है। यसको पछि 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 जाउँ, यसको पछि पछि जाउँ। बाटो चाहिँ यस्तै छ फेरि स्ट्यान्डको, हेर्नुहोस् खाल्टाहरू कत्रो कत्रो छ यहाँनिर है। अब यहाँनिर यो गाडीले मजा आयो, सिधै जाउँ ल। ए तेरिका, छिर्यो। ल, यहाँ पनि त जामै छ, स्ट्यान्डमा पनि त जामै छ। बाटै त्यस्तो छ, अब के गर्नु। यहाँबाट चाहिँ जानुपर्छ, यो चेपबाट छिर्छ होला हौ, यहाँबाट छिर्छ होला हौ, छिर्छ होला हौ अलिकति। छिर्यो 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 छिर्यो, बास ज्यामबाट छुटकारा भन्ने पनि अब एउटा जग्गा छ अब, कहाँ भन त, रेली रोडको ओह्रालो हो, त्यहाँनिर चाहिँ पानीको गाडीले जाम गरिरहेको हुन्छ हो। हँ? तिम्रो उहाँ है रामदेवकोमा किन्ने भनेको है। अब यहाँ त घुमाउनु मिल्दैन नि यहाँबाट। ल, ओके। ल, अब हामी चाहिँ एकछिन यहाँनिर रोकेको छ।
एकछिन म आउँछु है।
खै हेरौँ तिमीलाई। ए, देख्दो रहेछ।
यो स्पिकर।
तिम्रो उसमा होस् न। यहाँ राख्यो।
यहीँ होस् न ल।
Okay, okay, okay. लु, रेखाले चाहिँ किनेर आइसक्यो अब, होइन? अब हामी लागेको फेरि चढ लु। Okay, ready?
Ready.
लु, तिम्रो अघिको नि बोलेको नि अलिक उयो आएछ कि, कम्ती आएछ कि? छेउमा गर ल। ओके, लु है, हामी यहाँबाट निस्केको अब। अब हामी ओह्रालो, रेली रोडको ओह्रालो जानेछौँ। अब यो हाट बजारको गेट निक्लेर तपाईँहरू हेर्दै गर्नुहोस्।
मलाई नि उयो भयो, ऊ माथि त्यो स्ट्यान्डको त्यो खाल्टा मात्रै हुन्छ।
अब खाल्टा त्यस्तै छ, अब के गर्नु अब म? मेरो टाउको अलिक सानो रहेछ हौ। यहाँ के भयो भने नि, हेलमेट अलिक खकुलो भयो क्या, स्वाट्टै म त्यो के बाँधिनँ? ए, होइन, बाँधेको कि। होइन, मिलाउँदा हुन्छ कि। कस्तो उल्टा आएको? कस्तो उल्टा बाटो आएको? सिधै पो आउँछ त आमामा, उल्टा बाटो पनि। म उल्टा बाटो हिँड्दैछु भनेर अलिक जोकेर हिँड्नु त छैन, सिधै पो आउँछ। त्यो पनि हर्न लाउँदै।
त्यो दिन त अब यो 150 त फेरि उयो लालुपाते साग त यो बस्तीतिर त मकै बाली के भयो ल, के गर्नु ल?
खै लालुपाते साग?
बेच्नु आउँछ, बेच्नु।
क्यामेरामा त पक्रेन नि तिम्रो लालुपाते साग। क्यामेरामा त पक्रेन होला तिम्रो लालुपाते साग।
के लालुपाते साग?
भन्दा
पक्रेन होला अब त्यो।
माइक्रोफोन मुखमा लगाएको छ होला नि रेखा।
ए, मुखकै छेउमा लाउनुपर्छ, अन्त मात्रै हुन्छ। ओइ ओइ ओइ, झन्डै कस्तो जबरजस्ती छिराएको, अन्त गाडी ब्याक गर्दैछ कस्तो न। हाम्रो मान्छेहरू नि जबरजस्तीले त वाक्कै भएको छ त, यो जबरजस्ती गर्छ हो। ल हे, रेली रोड चाहिँ खाली रहेछ धन्न ओह्रालो। यहाँनिर चाहिँ जाम नभए त हाटको दिन त नहिँडे पनि हुन्छ नि आज चाहिँ धन्न। यहाँ त पानीले फेरि त्यो ओह्रालोमा फेरि कस्तो स्किड गर्छ हो, बाटो फेरि भत्किनु थालेछ ओह्रालो। अब चाहिँ हामी अलिक अगाडि गएर चाहिँ राइट पस्छौँ है, सिड फार्मपट्टि। यस्तै छ यहाँको बाटो चाहिँ। ओह्रालो मजै आउँदैछ कुदाउनु है।
हावा पनि चल्दैछ, तर घामको साथमा हावा पनि छ नि आज।
शीतल छ हौ, आज दिन शीतल छ। यो गाडी। यहाँबाट चाहिँ हामी राइटको बाटो पनि त एकछिन यहाँबाट जाउँ ल, कुनाबाट। आमामा, बिस्तारै जानुपर्ने। लु, बिस्तारै कुदाउँछु नि अब, तिमी छौ त, एक्लै भए त ब्रान्डम जान्थ्यो नि। बाटै, यस, यस, यस। लु, अलिकति म हेलमेट मिलाउनु पऱ्यो, मलाई साह्रो अप्ठ्यारो भयो हेलमेटले। यहाँ साइडमा रोकेर नि अलिकति हेलमेट मिलाउनु पऱ्यो।
अहिले यो पनि लाउनै भएको छैन।
होइन, यो चाहिँ घुम्यो कि यो।
अलिक छोटो बनाउनुपर्छ होला त्यो।
यो लगाएँ, अब चाहिँ भयो। अब चाहिँ भयो कि अलिकति उठाउँछु पनि क्यामेरा, साह्रै ओह्रालो भएको जस्तो लाग्यो।
खलखली भयो त हौ।
गरमले? ल।
ऊ परको फुल त कस्तो दामी पर्पल कलर, ल्याभेन्डर कलरको छ त हौ।
ल। ल्याभेन्डरको?
कलर।
हो र?
मैले त त्यस्तै कलर देखेको थिइनँ, यस्तो होइन होला।
ऊ माथि त्यो पर्पल कलर भनेको।
भनेको त मैले हो,
परनिर तपाईँले क्यामेरामा देख्नु भएको चाहिँ भएको छैन, हेर्नु नि ऊ पर।
ल्याभेन्डर कलर।
दामी है। यो पर्पल, पर्पल देख्दैछु म त, खै ल्याभेन्डर कलर त जान्दिनँ हो। बैगुने भन्छ हामी त नेपालीमा अब त्यसलाई।
पर्पल नै भन्छ हामी आजकल।
दामी है, के को फुल हो यो?
यो है, अब मैले देखेको थिइनँ कहिले कलरको त।
यहाँनिर रहेछ नि त है, एकछिन हेरौँ है त।
माथि हो।
सबै गाडी आयो। किन गाडी अगाडि गइहाल्छ? यहाँ रोकेर देखाउन है। यहाँ हेर्नुहोस् न फुल, आमामा के दामी है।
दामी यो त पर्पल।
अति दामी कलर। र हामी चाहिँ अब यहाँबाट ओह्रालो चाहिँ अब सिड फार्म जान्छ है। मदन दाजुको अफिस पनि यहीँबाट ओह्रालो हो। हामी चाहिँ अब यो बाटो यहाँबाट चाहिँ अब ओह्रालो बङबस्ती, उ यहाँ टारी गाउँपट्टि कति किलोमिटर हो? 4.9 किलोमिटर रहेछ ऊ।
किलोमिटर यतै आउँदै।
पछाडि ठुलो गाडी आयो, त्यही कारण हामी लागेको ओह्रालो।
अब यसले कहाँसम्म के के गर्छ?
तलैसम्म होला नि। अब कहाँ गएको यो सामान लिएर? आज त तर यो बाटो गाडी हिँड्छ निकै, किनभने आज हाटको दिन हो कि, त्यसले गर्दा अरू दिनको भन्दा त अलिकति बेसी नै हिँड्छ क्या। कुन चाहिँ स्पिकर हो? डल्लै, डल्लै, डल्लै स्पिकर। कहाँनिर चाहिँ भेट्यो?
स्पन्ज चाहिँ क्या।
ए, अँ।
यहीँनिर ब्यागले यस्तो गरेको निक्लेको छ बाहिर।
ए हो?
अनि स्पिकरको त्यो उयो मात्रै, स्पन्ज मात्रै। आजकल त अब यो गाउँमा क्या, बाटो बाटो आइपुगेको छ होइन। बाटो घरकै छेउछेउमा कति आराम सुबिस्ता छ है बमबस्तीमा। पहिला हामी उता घरबाट मामाकोमा आउँदा क्या तल।
अलिक माइकको छेउमा गएर बोल है, तिमी बोलेको सुनेको थिएन अघि।
तल क्या उयसको के भने उतापट्टिबाट जान्थ्यो नि त कुमुदिनी ओह्रालो, यो बाटोहरू त थिएन नि त।
अँ, अँ।
त्यहाँदेखिको चाहिँ हामीलाई क्या मम्मीले ल्याउनु हुन्थ्यो नि त। दसैँमा क्या ममाको हो। अन्त त्यहाँदेखिको चाहिँ कुमुदिनी ओह्रालो झर्थ्यौँ हो। होइन, पहिला चाहिँ आउँथ्यो तिम्रो चाहिँ उयसकोमा के पो अरे प्रवासकोमा होला हौ, अहिले सम्झिँदा चाहिँ प्रवासै जस्तो लाग्यो मलाई। त्यहाँनिर मम्मीले ठुलो आमाहरू पर्खिरहनु भएको हुन्थ्यो।
कोसेली किन्ने ठाउँ?
हँ?
कोसेली किन्ने ठाउँ?
कोसेली किन्ने ठाउँ।
हिँडेरै जान्थ्यौँ गढबोटबाट, उयो तलको गढबोटबाट चाहिँ ओह्रालो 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 गणेश स्कुल हुँदै हिँड्दै हिँड्दै अब खेतबारीमा धानहरू पाकेको कस्तो मजा आउँथ्यो त्यति बेला त। खेतबारीबाट धानै धान अब त्यस्तो हो, त्यहाँदेखिको तल घरमा पुग्यो, घरको एकजना अब हजुरआमाहरू हुनुहुन्थ्यो हो। मलाई अब त्यो त याद छैन, भन्नुपर्छ त्यस्तो याद छैन कि त्यहाँदेखिको के पो हाम्रो प्रकाश दादाहरू पनि तलै बस्नुहुन्थ्यो त्यति बेला। अन्त मजा आउँथ्यो त्यो टाइमको त, अब कस्तो मजा आउँथ्यो नि अब।
भन्नुको मतलब अहिले चाहिँ जानु मजा आउँदैन।
होइन, अब अहिलेको त भिन्नै छ नि त। अब अहिले त यसरी गाडीमा चाहिँ अब गयो आयो, अब भिन्नै हो, अब सुविस्ता छ अब अहिले त्यो। तर त्यो बेलाको सानोको नि त, त्यो सानोको त्यो चाहिँ मजा ओ अब जस्तो भइहाल्छ त होइन, दसैँको बेलामा बल्ल बल्ल आएको मजा आउँथ्यो नि हौ।
सानोमा मौवाला जानु सबैलाई मजा लाग्छ। त्यति बेला त वर्षमा एकखेप त आइहुन्थ्यो होला दसैँमा है,
एकपल्ट नि वर्षमा, त्यो पनि कहाँ हाम्रो त टर्न वाइज हुन्थ्यो नि त।
विन्टरमा चाहिँ आउँदैन थियो।
यो वर्ष म आएँ भने अर्को वर्ष अनिल दादा, अर्को वर्ष रश्मि, त्यस्तो हुन्थ्यो नि त होइन।
ए अँ अँ
अनिल दादा पनि थाहा छैन त्यस्तो आएको त। अन्त म त्यस्तो पालो हुन्थ्यो अब एकैचोटि कहाँ सबैलाई
तिमी कान्छी भनेर तिमीलाई बेसी चान्स पाउँथ्यो होला
कहाँ हो होइन नि।
होइन? उहाँ हेर न अबै कुखुरा
यस्तो छ,
मजा आउँछ तर यो बाटो हिँड्नु है।
भत्किएको छैन र है अहिले।
बाटो पोहोर परार त एकपल्ट क्या बाटो भत्केकोमा त उफ्रिँदै उफ्रिँदै मुस्किलले दसैँको टाइममा टिका लाउनु गएको याद छ?
याद छ त, अब एकपल्ट त झन् हामी थियो उयसको गणेश मन्दिरको त्यहाँ थियो नि, गाडीमा लगेको रोकेको थियो तपाईँ म माथि अन्वेषण बाटोमा कता जानु बिचमा हुँदैछ नि त है।
ए अँ त्यो अब साइड गरेर रोक्नु जान्दैन नि त हाम्रो मान्छेहरू, के गर्नु अब, मजा आयो।
मकैहरू पनि कति ठुल्ठुलो भइसकेको छ अस्ति नै
अब मकैको टाइम भयो नि त होइन,
म नि उयो गर्छु, हेलमेट खोलौँ क्या हो है, हेडफोन लगाउँ क्या हो।
किन पर्दैन हौ, मुखको छेउमा राख न भइहाल्छ, लाउनु पर्दैन। ओइ बाटो यस्तो क्या अलिअलि ढुङ्गा निस्केको हुन्छ नि,
आस्ते आस्ते चलो मोटरले पुरा खाल्टाखुल्टी।
मलाई चाहिँ त्यो डर लाग्छ, त्यो ढुङ्गा यस्तो क्या यस्तोतिर चाहिँ पुरा खाल्टा भएछ।
आमा
यस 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 ल बिचरा यहाँको मान्छेहरू तर गाडी कम्ती हिँड्छ नि बाटो, हिँड्नु त हिँड्छ कि त्यसरी हिँडेर जानुपर्थ्यो होला त।
होइन, अब यस्तो हुन्छ नि त, बजार गएको गाडी कति बेला फर्किन्छ फर्किन्छ भन्ने हुन्छ नि त होइन।
त्यति होइन, फेरि यो बिचको चाहिँ के हुन्छ भने तलबाट भरेर आउँछ नि त गाडी, त्यसले गर्दा जग्गै पाउँदैन क्या। यो बिचकोलाई चाहिँ अन्त बाटो भएको र नभएको एउटै, अब आफ्नै आफ्नै गाडी छ भने अर्कै कुरा होइन। आमामामामा
दामी रहेछ हुँदै रहेछ अलिअलि।
यहाँ होइन लडेको भनेको
उयो गोलामा
यो गोलाइमा। अब यहाँबाट हामी हेर्नुहोस् ल, यहाँबाट चाहिँ हामी अझै ओह्रालै जान्छ यहाँबाट हो। यो बाटो चाहिँ गणेश मन्दिर टक्कै पुग्छ यो अगाडि। अन्त उताको बाटो आयो, गणेश मन्दिरको बाटो आयो भने चाहिँ यो टक्कै यहाँ जोइन हुन्छ फेरि यहाँनिर है। प्रायः तपाईँहरूलाई त थाहा छ होला यो बाटो है, तर कतिजना नयाँ हुनुहुन्छ भने चाहिँ अब मैले भनिदिइराखेको नि। हामी चाहिँ ओह्रालै अझै हो। अब यो बाटो चाहिँ गएको गएकै गएको गएकै गऱ्यो भने चाहिँ हामी कम्सी पुग्छौँ हो। हेरौँ म तपाईँहरूलाई सक्यो भने कम्सीसम्म नै पुऱ्याउनु ट्राई गर्छु, हेरौँ न अब बाटो कस्तो छ है। अब
म पनि पहिला तपाईँसँगै हो एकपल्ट गएको हो, लास्ट एन्डसम्म पुगेको। अब आज
बाटो त्यति बेला त राम्रै थियो, अब अहिले चाहिँ कस्तो छ है बाटो, अब ठिक छ भने चाहिँ म जान्छु हो।
बिचमा त जङ्गलहरू कि मलाई डर लाग्छ त्यहाँ जङ्गलमा पुरा,
के को डर हो दिउँसो चाहिँ जङ्गलमा
र पनि त दिउँसैमा चाहिँ भए पनि त डर लाग्छ, डर चाहिँ
अब हो नि। अब तल गरम चाहिँ हेभी हुन्छ हो बाटो, अब कस्तो छ बाटो राम्रो छैन भने चाहिँ म जाँदिनँ, किन भन्दाखेरि रेखाको अब ढाड पनि दुख्दैछ, उसको पुरा जर्क हुनु बेसी बेसी जर्क हुनु हुँदैन नि त। अन्त मेरो पनि लेफ्ट ह्यान्ड दुख्दैछ हो।
बेग्लै नै
हामी अहिले रिटायर्ड हट हुनु आँटेको छ बेसी इन्जर भएर हो। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ अलिअलि बेसी जर्क छैन, यहाँ बाटो चाहिँ अलिअलि छ हो।
यहाँ त पानी पऱ्यो भने धुलो हुन्छ होला है यो
यहाँ रातो माटो रहेछ है, कस्तो पहेँलो पहेँलो खालको रातो रातो खालको माटो यहाँको है। हामी यहीँबाट ओह्रालो जाँदैछौँ अझै। हेर्नु बाटो मजा लाग्दै होला तपाईँहरूलाई पनि है। यो बाटो हिँड्नु भएको छैन भने चाहिँ अब हिँडेकोलाई त केही न केही हो यो बाटो हो। अब तपाईँहरू कतिजना चाहिँ यो बाटो देख्नु भएको छैन भनेर चाहिँ अब यो बाटो आएको नि हामी। हेर्नुहोस् ऊ माथि चाहिँ अब डेलो देख्दैछ, ऊ माथितिर हो। त्यहाँबाट अब आज तुवालो लागेको छ फेरि, त्यसले गर्दाखेरि त्यति क्लियर देखेको छैन हो। त्यसले गर्दाखेरि ठिकै छ।
पुरा गिटीहरू बाटोमा के छरेर है, यस्तैबाट त स्लिप हुन्छ। केटाकेटेक भएपछि त स्कुटी त ड्याङ्गै पल्टिहाल्छ नि त।
तर बाटो अस्तिको भन्दा निकै बिग्रिसकेको रहेछ है। अस्ति त चिल्लो मजाको थियो नि।
त्यो पानीले होला हौ सायद, अस्ति धेरै दिन भयो
ए अँ, अस्ति पानी पऱ्यो नि त्यसले। अब बर्खा यो त उयो हुन्छ कि बर्खा है। आमा अनलाइन यहाँ पनि आउँदो रहेछ है यहाँसम्म।
ए कहाँ कहाँसम्म पुग्छ जस्तो
अँ, हेलमेट चाहिँ झरिहाल्दो रहेछ नि त ओह्रालो कि, त्यसले गर्दा चाहिँ।
कान्थ्यो
अँ, ओह्रालो अँ हो त्यो हो, त्यतिकै पक्रि बेसी चाहिँ होइन हौ।
कान्थ्यौ।
यहाँ यो बाटो देखाइन तपाईँहरूलाई, यो बाटो यो ओह्रालो देख्नुहुँदैछ नि, किन यहाँबाट देख्छ होला, यो ओह्रालो देख्नुहुँदैछ नि तपाईँहरूले। यहाँबाट चाहिँ नयाँ बाटो खनेको, नयाँ भन्दा पनि पुरानो निकै भयो, तर अब नयाँ हो। अनि त्यसले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ तपाईँको तल कहाँ भने नि उयो गाउँ जान्छ, यो अधिकारी गाउँ, भण्डारी गाउँहरू जान्छ यो बाटो है।
भण्डारी गाउँ,
यो बाटो पनि एक दिन तपाईँहरूलाई देखाउने छु कस्तो छ हो।
त्यहाँ चाहिँ सबै भण्डारी भण्डारी बस्दो रहेछ, भण्डारी गाउँमा।
अँ होइन होइन, सबै छ, मिक्स छ। भण्डारी गाउँ चाहिँ भन्छ कि, तर मिक्स छ। हामी चाहिँ अब आज यही बाटो जाँदैछौँ है। अब मामाको घर चाहिँ यही बाटो हो नि त।
नाम चाहिँ भण्डारी गाउँ, तर बस्नु चाहिँ अब सबै है त्यस्तो पनि छ।
भण्डारीहरू छ, पुरा भण्डारी सन्तानहरू पनि छ त्यो गाउँमा। त्यसले गर्दाखेरि यो बाटो चाहिँ अब ए बिचमा हेर न फेरि यो यो बाटो यो तेर्सो चाहिँ मलाई दामी लाग्छ। हेर न परसम्म क्या क्या दामी छ है।
एकपल्ट दसैँमा क्या तिहारमा क्या अनि मामाहरू यहाँ बसेर
यो यिनीहरू रहेछ, यहाँनिर स्टुडेन्टहरू यिनीहरू त्यहाँनिर।
आज स्कुल लाग्छ तपाईँहरूको?
Hello hello sister,
चिनेन हौ तपाईँलाई।
hello hello.
कसले चिनेको थियो?
Good afternoon, sir.
A you are coming from school?
Yes, sir.
A okay okay.
चिनेन रहेछ।
एकजना त अकमक्क पऱ्यो, को को भनेर जस्तो लाग्यो नि त। मैले हेलमेट डल्लै मुखमा लगाइरहेको छु, त्योपछि फेरि ग्लास पनि लगाइरहेको छु कि, अन्त को को भयो होला नि त। त्यसले गर्दाखेरि अचम्मै भयो। हँ
राम्रो गर्नु त्यहाँनिर बालीहरू
कहाँ खै? हँ दामी है त, दामी दामी होइन, मतलब एरिया चाहिँ दामी नि।
दामी त कि तपाईँको बाली
अब यो एरियामा त मलाई नि अब सुटिङहरू गर्नु क्या दामी लाग्छ क्या यो घुम्नु।
लानुहोस्
अब यो एरियामा चाहिँ हामी त हाम्रो डेस्टिनेसन आइपुग्यो कि पुग्नु त, तर अब के गर्ने, जाने तल?
पहिला घुमेर आउँ कि
अँ होइन, पहिला उयो कस्तो हुन्छ वेदर कि गइहालौँ। अहिले भरे फेरि झुम्म सुम्म पानी पऱ्यो भने त फेरि यो लगाएको छु नि त, माउन्ट गरेको छु। अब यो कन्टिन्यू फेरि कहाँ ब्रेक गरिबस्नु अन्त, जाउँ ल।
ल
अब हामी जानुपर्ने ओह्रालो चाहिँ खासमा चाहिँ यो ओह्रालो हो जानुपर्ने है, यहाँबाट ओह्रालो हो। यहाँ तल चाहिँ मामाहरूको घर छ नि त। अन्त अब अहिले चाहिँ हामी तल एकछिन तपाईँहरूलाई कहाँसम्म लानु सक्छौँ है, तल कम्सीसम्म हुन्छ कि कहाँ हुन्छ, अब त्यहाँ गएर देखाउनेछौँ है। आजको सायद अब मोटो भ्लग पनि लामो हुन्छ होला हो, बेसी लामो भएछ भने चाहिँ टु बी कन्टिन्यू गर्छु।
हेलो नमस्ते, आउँदैछौँ हामी बजार।
ए नमस्ते नमस्ते,
मामा नमस्ते, माइजू बजार गएको, आउँदैछौँ अहिले। ल
हुन्छ हामी तल पुगिन आउँछ नि, हुन्छ। अन्त यहाँ चाहिँ मामाको छोरीहरू रहेछन् दुईजना है,
तल्लो घर मामा माइजू रहेछ।
तल घर मामा माइजू हुनुहुँदो रहेछ तल घर। अन्त बजार जानुलाई चाहिँ गाडी पर्खिरहनु भएको रहेछ। त हामी चाहिँ अब
तल्लो घर बाबुहरूको पनि सल्लाह गर्नु गएको होला नि त। माइजू जानु हुँदैछ, नानी छोडेर गएको छ
ए सानो नानी कति पुग्यो साँच्ची त्यो नानी?
अनि नानी
उहीँ तल्लोतिर किन भइगयो त अन्त?
के खान्छ र उता सानै
त्यही त है फेरि।
अनिता आन्टी हुनुहुँदैन रहेछ। अनिता आन्टी कोपी हेर्नु न यहाँ बन्दकोपी रहेछ।
खै लु यो बाटो फाटक चाहिँ अब तपाईँहरूलाई देखाउँ है। यहाँबाट यो उकालो चाहिँ अहिले अलिक बनाएको रहेछ है, अब अस्तितिर चाहिँ थिएन बनाएको। अन्त यो चाहिँ बग्रे भन्छ यसलाई चाहिँ, बग्रे फाटक भन्छ यसलाई। यहाँ माथिबाट चाहिँ तपाईँले सुइँ जानु भने चाहिँ सरस्वती स्कुल भेट्नुहुन्छ। यो उकालो बाटो जुन देख्नुहुँदैछ नि, त्यहाँबाट चाहिँ यहाँनिर यही सरस्वती स्कुल जान्छ यहाँबाट चाहिँ।
पुरा
अच्छा, उताको बाटो आउनु भने चाहिँ सरस्वती स्कुल भएर चाहिँ यो ओह्रालो आउनु सक्नुहुन्छ तपाईँहरूले। फेरि यो बाटो जानु सक्नुहुन्छ ओह्रालो। अन्त यहाँ चाहिँ अब तपाईँको यसलाई चाहिँ उयो टारी गाउँ भन्छ है, यो चाहिँ टारी गाउँको बाटो भयो। अब हामी चाहिँ अझै तेर्सो जाँदैछ, हेरौँ कहाँसम्म जानु सक्छौँ है।
कहाँसम्म पुग्छौँ हेरौँ न। हेर्दै जाउँ, जाँदै जाउँ, बाटो जहाँसम्म राम्रो छ त्यहाँसम्म जाउँ। यो गाउँको सबै तपाईँको स्टुडेन्टहरू छ है।
पुरा छ नि यो बाटो, टारी गाउँ पुरा हुन्छ। तर साह्रो रमाइलो छ क्या यो एरिया, मजा लाग्छ।
राम्रो
अनि अलिकति म यो नि उयो गर्छु ल, साह्रो तेर्सो अलिक नआएको जस्तो भयो कि अलिक उकालो पार्छु यो क्यामेरालाई, अलिकति यस्तो यसो पार्छु ल।
ल
त्यसो गर्दा चाहिँ तपाईँहरूले देख्नुहुन्छ नि यहाँ वरिपरिको नजाराहरू पनि है, यस्तो छ यहाँनिर है। यी वरिपरि यस्तो छ।
यस्तै छ। तर अब एक प्रकारले मजा आउँछ नि गाउँघरको बस्नु हो, कस्तो मजा आउँछ। अर्को यो घाँसमा पनि चाहिँ बेसी छ हौ, अहिले त्यो त कस्तो ध्यानमै आयो। टोटो चेन्ज भएको है यहाँ त गाडी
हो त
पुरा झर्छ नि है। पहिला हो हौ यो
भुइँमा।
यसको चाहिँ नि उठाइदिन्छ गाईको थलामा उठाइदिन्छ, मल पनि हुन्छ।
ए अँ, अन्त त्यो यो सोत्तर, अर्को सोत्तर चाहिँ मलाई थाहा, सोत्तर पाऱ्यो भन्छ नि, हो त्यो चाहिँ यो एउटै हो।
कहाँ हो सोत्तर पार्नु त
यहाँनिर अस्ति नै पुरानो लाग्यो क्या चाहिँ एरियामा।
यहाँ हो यो गाडीमा है।
अन्त यहाँ त हो त, यो एरियामा त हो त। अँ, यहाँबाट क्या स्कुटी राखेको माथि हामीले।
ए अँ
यहाँ तल चाहिँ पुरानो लाग्छ नि त, एभ्री विन्टर पुरानो लाग्छ यहाँनिर। यो उकालोमा चाहिँ क्या हामीले स्कुटी राखेको उही माथि यहाँनिर।
सबै। अन्त यो त के अरे यो आली त डल्लै भत्काएर चाहिँ यता एउटा हल जस्तै बनाएको रहेछ होइन।
अँ यो तल हो नि ओह्रालो।
पुरा खर्च तर है यहाँको मान्छेहरू बारीलाई हलै बनाएको।
यो तल हो नि त। हेर्नुहोस् है, यहाँको नजारा चाहिँ यस्तै छ है।
यहाँको मान्छे अहिले सुबिस्ता छ है अहिले।
बाटो हेर्नु नि अब कहाँसम्म चाहिँ पुगेको छ यो बाटो। यो बाटोले गर्दा त धेरैलाई राम्रो भएको छ नि है।
आज त यहाँ गाउँमा बस्तीको सब्जी
सब्जी त अहिले त यहाँकोहरू त बजार गएर किन्छ होला।
कम्तीबाट लिएको भन्छ नि, माथिबाट भन्छ।
बस्ती बस्ती तल कम्तीदेखि तल तल गयो भने पनि पाउँछ होला नि। अब यहाँतिर त अब आफूलाई खाने मात्रै गर्छ आजकल मान्छेहरूले क्या। अब बिजनेस त कम्तीले गर्छ, खट्नु सक्दैन, मान्छे छैन खट्ने हो। त्यसले गर्दा म गर्छ, नगर्ने होइन, तर एकदम पहिलाको भन्दा त धेरै कम्ती भएको छ क्या। अब यो बाटो नआउनु भने त अब यो जग्गा त अब एकदमै तल नि हो, मान्छेहरू अब कहाँ आउनु त, मसल जानु मुस्किल नि हो।
बजार जानु हो नि।
तर गोटे चाहिँ कम्सीदेखि छ कि छैन कुनै है, त्यो चाहिँ थाहा।
छ
कम्सीसम्म जाने छ,
जान्छ जान्छ, तलै जान्छ।
कम्सीसम्म त थाहा छैन है मलाई।
म अन्त चढ्नुहोस् यहीँबाट चढ्नुहोस् ल, तलबाट मान्छे चढ्छ भनेर चाहिँ यहाँ माथिबाट नै चढाएर ओह्रालो लगेको नि त।
ए
मैले किनेको होला नि अब त्यहाँतिर पनि
अँ,
के अरे हाम्रो जग्गा बिहा भएको यतैतिर होला है।
कसको
जग्गा
जग्गाको कहाँ हो यहाँ? अन्त उयसको रानीखेत त माथि हो त।
रानीखेत भन्नुभएको थियो नि त रानीखेत मुनि हो नि त।
अन्त रानीखेत त माथि हो नि अन्त। अब त्योदेखि निकै मुनि आइसक्यो नि हामी, यता तल होइन ल। यहाँदेखि चाहिँ अब खास
यहाँदेखि उकालो चाहिँ कता?
यो बाटो पनि माथिल्लो जोइन हुन्छ रोड। अब यहाँदेखि चाहिँ बाटो खतरा रहेछ नि त, यहाँदेखि चाहिँ खतरा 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 रहेछ बाटो।
ए अगाडि है, अगाडि है, यहीँसम्म मात्रै रहेछ त्यो।
अँ, यहाँसम्म मात्रै रहेछ गाडी हिँड्ने चाहिँ खासमा चाहिँ हो। यहाँदेखि ओह्रालो चाहिँ गाडी हिँड्छ जस्तो लागेन मलाई जुन हिसाबमा।
नजाउँ ल, यस्तो रहेछ बाटो त।
हेरौँ न एकछिन चाहिँ ओह्रालोसम्म जाउँ न।
ए छैन, होस् नजाउँ, बाटै छैन।
ए बाटो त छ रहेछ तर एकदमै होइन रहेछ बाटो ऊ तल।
हो बाटै छैन, सब भएछ। उयो तलसम्म त्यहाँदेखिको रहेछ फेरि बाटो।
जाउँ न, तिमी उत्रिन न, एकछिन तलसम्म जाउँ न।
अबै होस् नजाउँ, होस् होस्, यस्तो छ तल जानु
होइन म जान्छु नि, म बिस्तारै जान्छु कि तिमी हिँडेर आउनु ल।
उयो भएको रहेछ।
खै हेरौँ।
भने कस्तो भएको ए हेर्नु
अँ जाउँ न, मजा आउँछ त यो बाटो यसरी हिँड्नु।
जाउँ न।
बिस्तारै जानु है।
ओके। आमा, दामी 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 दामी। यहाँ चाहिँ बिग्रेको रहेछ नि त बाटो। आमामामामामा, दामी दामी दामी। यहाँनिर बिग्रेको रहेछ नि त, बिचको बाटो चाहिँ चुडेको रहेछ, त्यसले गर्दा, नभए त तलैसम्म छ नि बाटो। आमामामा, मजा आयो मजा आयो। यहाँदेखि राम्रै होला बाटो, यति त रहेछ। सानो रहेछ बाटो, यहाँ चुडेको रहेछ नि, यहाँ त दबिएको। अझै आउला हिँड्दै तल। ल लान्थेँ तिमीलाई कि जान्छौ कि हिँडेर आउँछौ?
ए नजाउँ हौ यस्तो बाटोमा, हेर्नु त त्यहाँ कस्तो सानो छ।
नजानु, उहाँ आउँदैछ त्यो स्कुटीमा ऊ मान्छेहरू।
ए म
उहाँ सोधौँ न कस्तो छ बाटो, सोधौँ न कस्तो छ बाटो। ल
हेर्नु, बिस्तारै जानु है,
आमामामा मजा आयो। तर यस्तो बाटो नहिँडेको धेरै भएको थियो नि त।
बिस्तारै बिस्तारै।
होले होले मजा आयो। तर बाटो छैन कि ओह्रालो है? छैन है, भत्केको रहेछ। ए यहीँसम्मबाट फर्किनु पर्ने रहेछ है। ओके हुन्छ। ल बाटो भत्केको छ अरे। लु अब यहीँबाट घुमाउँछु ल म चाहिँ, तिमी अब बिचमा आउनु मात्रै पऱ्यो हिँडेर।
म नि बिचमा फेरि उकालो हिँड्नु पर्छ।
ठिकै छ, तर एकछिन भए पनि मजा आयो। पर्दैन पर्दैन, हुन्छ। यहाँबाट घुमाउँछु अब उकालो बाटो यस्तै छ।
म जान्छु हुन्छ।
एकछिन पर्ख न, तलसम्म कहाँ भत्केको रहेछ हेरौँ न। हिँड्दै चाहिँ जानु पाएँ नि त हौ, अन्त हिँड्दै जानु पाएँ होइन?
बो होइन, उ यहाँ पर चुटेको रहेछ बाटो खोल्सामा।
हो
खोल्सामा कहाँ जानुभएको ओह्रालो?
होइन हौ, यहाँ यसो गरेको यहाँनिर चाहिँ नि एकछिन रोकेर हेरौँ न कहाँनिर चाहिँ भत्केको रहेछ। यसो गर्नु पाएँ नि त होइन?
के गनायो?
के गर्नु? आमामामा यहाँ हेर्नुहोस् है लु। अब यहाँबाट चाहिँ हेरौँ न कहाँनिर चाहिँ भत्केको रहेछ बाटो है।
छैन भनेको त यहाँ त।
हेर आमामा, बाटो छ नि ऊ पर देख्नु हुँदैन तपाईँहरूले है, बाटो छ है रेखा।
छ बाटो त, यति बिचमा चाहिँ भत्केछ हौ बल्ल।
तर अब आऊ त हेरौँ। ए यहाँ गएको रहेछ नि त तल्लो बाटो, माथिल्लो बाटो अर्को बाटो जुन छ नि माथिल्लो, त्यहाँबाट चाहिँ पुग्छ नि त तल कम्तीसम्म कि। यहाँको बाटो चाहिँ भत्केको रहेछ यी। ए मान्छे हिँडेर आउँदो रहेछ यो बाटो चाहिँ, यहाँ भत्केको रहेछ नि त यी। आम्मामामामामामामा यहाँ भत्केको रहेछ। आउँदैनौ? म हेरेर आउँछु ल। यसरी भत्केको रहेछ, यहाँ पुल बनाएको रहेछ हेर्नुहोस् न। आम्मामामामा मान्छे हिँड्नुको लागि चाहिँ यहाँ ब्रिज बनाइदिएको रहेछ। भनेपछि यो बाटो नआएको त धेरै पो भएको रहेछ त। हेर्नुहोस् न ब्रिज, आम्मा दामी ब्रिज, ह्यान्ड ओ दामी ब्रिज रहेछ यहाँ। आम्बो दामी, यी वाउ मजा लाग्यो। आमा हल्लिँदो रहेछ यहाँ। यी यस्तो रहेछ यहाँबाट चाहिँ, त्यही कारण चाहिँ बाटो बन्द भएर चाहिँ उ भएको रहेछ हौ यहाँ। ए यहीँसम्म रहेछ। लु यी बाटो त छ नि, अब के गर्नु, चुडेछ बिचमा। यहाँबाट तल नजारा देखाउँछु ल तपाईँहरूलाई, यहाँबाट दामी देख्छ क्या। आम्मा दामी छ नि भ्यू, हेर्नुहोस् है दामी। ऊ त्यहाँ देख्नु हुँदैन मेरो स्कुटी त्यहाँनिर। रेखा रेखा खै ल आउँदैछ म एकछिन उहाँ। आम्मामामामा यहाँ बाटो त छ नि, तर के गर्नु अब जानु सक्दैन। योबाट चाहिँ यस्तो देख्छ तल, अब रेली पुग्छ यहाँबाट। हामी पहिला सानोमा हुँदा चाहिँ रेली हिँड्दै बमबस्तीको रेली भन्दा चाहिँ हामी यो बाटो कम्सीको ओह्रालो जान्थ्यो नि त। अन्त त्यही याद आयो, त्यति बेला त बाटोहरू पनि थिएन त्यस्तो हो। ल त्यस्तै छ आजको चाहिँ यस्तै भयो। अब म चाहिँ तपाईँहरूलाई कम्तीसम्म पुऱ्याउनु सम्झेको थिएँ नि, अब के गर्नु यो बाटो यस्तो रहेछ हो, त्यसले गर्दा अब तलसम्म चाहिँ जानु सकेन। अस्ति कहिले एकपल्ट आउँदा चाहिँ हामी यो बाटो तल एन्ड जहाँसम्म रोड खनेको थियो नि त्यहीँसम्म पुगेको थियो नि त। अन्त आज पनि त्यसरी जाउँ भनेर सोचेको त भएन।
त्यसले गर्दाखेरि चाहिँ अब मोटो भ्लग चाहिँ यहीँ एन्ड गर्ला जस्तो भइगयो नि मेरो। ठिकै छ, उकालो फर्किँदाखेरि तपाईँहरूसँग एकछिन जोडिन्छ, के गर्छु है, हेरौँ, रेखालाई सोध्छु के भन्छ उसले। त्यहाँदेखि चाहिँ ल, ऊ त बसेछ यहाँ ऊ। यो यस्तो भत्केछ नि आमामाम, यो बाटो त अस्ति बर्खाले लगेको होला है, यो बाटो त बर्खाले लगेको होला है। हँ? अँ।
आज त कविताको बर्थडे पो रहेछ त।
ए हो? ए, ठिकै छ त।
ठिकै अहिले त्यहाँ माथि भेट्यो नि हामी।
अँ। हुन्छ, लु, त्यसो भए अब आजको मोटो भ्लग चाहिँ यति नै भयो हाम्रो है। तपाईँहरूलाई यति नै देखाउनु सक्यो। अब फर्किँदै गरेको के देखाउनु है?
त्यही त, एउटै कुरा, अल्छी हुन्छ होइन।
एउटै कुरा है। अन्त त्यसले गर्दाखेरि चाहिँ आज अब यो मोटो भ्लग चाहिँ यहीँ एन्ड गर्छ हामी।
त्यही त, अब के पो, अब कस्तो हुन्छ के हुन्छ है, अब तपाईँहरूले कमेन्ट गर्नुहोस् हो। अन्तखेरि
साउन्ड चाहिँ कस्तो आयो अब रेखाको? मेरो त आउँदै थियो, रेखाको कस्तो आयो?
मैले त अब यसबाट यी बोल्दै थिएँ होइन, यसबाट बोल्दै थिएँ कि अघि त के भएछ भन्नु न, यसको त नि यो त झरेछ, ला झरेछ। अब मैले चाहिँ यसको चाहिँ भरपाई गर्नुपर्छ, तिर्नुपर्छ भनेर सम्झिँदै तपाईँलाई।
कसलाई चाहिँ तिर्नुपर्छ फेरि? मलाई चाहिँ किन तिर्नु बिचमा?
अन्त त्यहाँ अब तपाईँको त गिफ्ट हो नि त, फेरि हराइदियो भन्नुहुन्छ भनेर डरसरी भएको कि धन्न ब्यागको चेपमा झरिरहेको रहेछ स्कुटीमा हो। अन्त मैले त अब यसरी बोल्दै आएको नि त। अन्त तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो मोटो भ्लग है? आज फर्स्ट टाइम हामीले गरेको, कमेन्ट गरिदिनुहोस्। अन्तखेरि आज चाहिँ हामी हाम्रो भ्लगलाई चाहिँ यहीँ